सबैलाई जय मसीह, येशूलाई महिमा अनि प्रशंसा भएको होस्। म रोमान्स थपलिया। म आज तपाईहरुको माझमा पवित्र आत्माको दान वरदानको विषयमा केही चर्चा गर्न चाहन्छु, किनभने हामीलाई पवित्र आत्माको दान वरदान चाहिन्छ, तर पवित्र आत्माको दान वरदानलाई हामीले कसरी प्रयोग गर्नुपर्ने र कुन तरिकाले चलाउनु पर्ने, पवित्र आत्माको अगुवाईमा कसरी हिँड्नुपर्ने, त्यो हामीले बुझ्नु अति आवश्यक छ। किनभने पवित्र आत्माका दान वरदानहरू येशू ख्रीष्टले स्वर्गमा लिएर जानु भएन, तर पृथ्वीमा मण्डलीको लागि छोडेर जानुभयो। अनि आज पनि पवित्र आत्माका दान वरदानहरू छन्। पवित्र आत्माका दान वरदानहरू सेलाएका छैनन्, पवित्र आत्माका दान वरदानहरू हराएका छैनन्, पवित्र आत्माका दान वरदानहरू प्रेरितको समयमा हराएका छैनन्, के अरे, विलुप्त भएका छैनन्। पवित्र आत्माका दान वरदानहरू आज पनि छन्, किनभने परमेश्वरले आज पनि काम गर्नुहुन्छ। मण्डलीको भलाइको लागि, मण्डलीको उन्नतिको लागि पवित्र आत्माको दान वरदानको अति नै आवश्यक पर्दछ। र म आफै पनि विश्वास गर्छु कि पवित्र आत्माको दान वरदान आज पनि छन्। तर हामीसँग पवित्र आत्माको दान वरदानहरू भएर मात्रै पुग्दैन। पवित्र आत्माको दान वरदानको बारेमा बुझ्नु पनि अति नै आवश्यक छ। यदि कुनै व्यक्तिसँग पवित्र आत्माको दान वरदानहरू छ, तर त्यो व्यक्तिले पवित्र आत्माको दान वरदानलाई यदि गलत तरिकाले चलायो, गोलमाल ढङ्गले चलायो भने त्यहाँ चाहिँ ठुलो समस्या हुँदछ। याद गर्नुहोस्, जसरी पवित्र आत्माले हामीलाई दान वरदानहरू दिनुभएको छ, त्यसै गरी पवित्र आत्माले हामीलाई बाइबलले शिक्षा पनि दिनुभएको छ। आउनुहोस्, हामी बाइबलको एक एक खण्डबाट आज हेर्नेछौँ कि पवित्र आत्माको दान वरदानको भूमिका र पवित्र आत्माको दान वरदानलाई हामीले कसरी प्रयोग गर्नुपर्ने र कसरी यसले मण्डलीको भलाइ गर्दछ। हामी पहिलोमा के कुरा बुझ्नु पर्दछ भने हामीसँग पवित्र आत्माको दान वरदानहरू भएर मात्रै पुग्दैन, तपाईँ र हामीलाई वचनको शिक्षा, बाइबलीय शिक्षाको पनि खाँचो पर्दछ। यदि हामीसँग पवित्र आत्माको दान वरदानहरू मात्रै छ, तर यदि बाइबलको सही ज्ञान छैन, बाइबलको सही शिक्षा छैन भने तपाईँ र मैले पवित्र आत्माको दान वरदानलाई सही तरिकाले प्रयोग गर्न सकिरहेको हुँदैनौँ। किनभने पवित्र आत्माको दान वरदानलाई सही तरिकाले चलाउनको लागि, ठिक प्रकारले चलाउनको लागि तपाईँ र मलाई चाहिँ बाइबलीय ज्ञान हुनु अति नै आवश्यक छ। येशू प्रभुले अचम्मको चिन्ह चमत्कार गर्नुभयो, येशूले मरेकोलाई जीवित पार्नुभयो, अद्भुत तरिकाले येशू प्रभुले चिन्ह चमत्कार गर्नुभयो। तर त्यो सँगसँगै उहाँले चाहिँ बाइबलले शिक्षा पनि दिनुभयो, उहाँले वचन पनि प्रचार गर्नुभयो। तपाईँ र म जब प्रेरित पावलको जीवनलाई हेर्दछौँ भने प्रेरित पावलले पनि अचम्म अचम्म कामहरू गरे। हामी हेर्दछौँ कि प्रेरित पावलको जीवनबाट पनि मरेका मानिसहरू जीवित भए, उहाँको लुगाहरू यदि बिरामीले उहाँको रुमालहरू बिरामीले छुँदा निको हुन्थ्यो। अचम्म अचम्मको कामहरू प्रेरित पावलको जीवन भयो। अचम्मको चिन्ह चमत्कार हामी हेर्दछौँ। पावलले बोलेको अन्य भाषा, अगमवाणी, ती सबै कुराहरू अचम्म अचम्मको भए। तर प्रेरित पावल यतिमा मात्रै आफूलाई सीमित राखेनन्। तपाईँ र मैले हेर्दछौँ भने प्रेरित पावलसँग जसरी पवित्र आत्माको दान वरदानहरू थियो, त्यो सँगसँगै प्रेरित पावलसँग बाइबलको सही शिक्षा र ज्ञान थियो। तपाईँले मसँग पल्टाउनुहोस् दोस्रो कोरिन्थी 11:6। दोस्रो कोरिन्थी 11:6 यसरी लेखेको छ, म सिपालु वक्ता नभए तापनि ममा ज्ञानको कमी छैन। यो कुरा हामीले हर किसिमले तिमीहरूलाई सफासँग देखाइदिएका छौँ। यहाँ प्रेरित पावलले स्पष्ट भन्नुहुन्छ, प्रेरित पावलसँग पवित्र आत्माको दान वरदानहरू थियो, तर प्रेरित पावलले त्यो दान वरदानले कसरी प्रयोग गर्नुपर्ने, कसरी चलाउनु पर्ने, ती सँगसँगै प्रेरित पावलले बाइबलले जुन वचन थियो त्यो वचनमा भरिएका थिए, किनभने प्रेरित पावलसँग वचनको सही ज्ञान थियो। तर आजभोलि कतिपय व्यक्तिसँग पवित्र आत्माको दान वरदान हुन्छ, पवित्र आत्माको शक्तिमा त्यो व्यक्तिले चिन्ह चमत्कार त गर्छ, तर त्यो व्यक्तिसँग बाइबलले ज्ञान हुँदैन, बाइबल शिक्षा हुँदैन। जो व्यक्तिसँग पवित्र आत्माको दान वरदानहरू छ तर बाइबल शिक्षा छैन भने याद गर्नुहोस्, त्यो व्यक्ति आफै पनि समस्यामा पर्नेछ, अरूलाई पनि समस्यामा पार्नेछ। ठिक कोरिन्थीको मण्डलीमा यही समस्या थियो। उनीहरूसँग पवित्र आत्माको दान वरदानहरू थियो, तर चाहिँ वचनको शिक्षाको कमी थियो। जब तपाईँ र मैले कोरिन्थीको पुस्तकलाई, पहिलो कोरिन्थी र दोस्रो कोरिन्थीको पुस्तकलाई पढेर हेर्दछौँ भने कोरिन्थीको मण्डलीसँग बाइबलको ज्ञान थिएन, वचनको शिक्षाको कमी थियो, तर उनीहरूसँग पवित्र आत्माको दान वरदानहरू थियो, तर पवित्र आत्माको दान वरदानलाई चाहिँ गोलमाल तरिकाले चलाइरहेका थिए।
यसकारण प्रेरित पावलले स्पष्ट भने, म सिपालु वक्ता नभए पनि ममा ज्ञानको कमी छैन। यहाँ पावलले संसारिक ज्ञानको कुरा गरेको होइनन्। यहाँ चाहिँ पावलले प्रेरित पावलले बाइबलीय ज्ञान, वचनको शिक्षकको ज्ञानको विषयमा कुरा गर्दछन्। किनभने प्रेरित पावल एउटा यस्ता व्यक्ति हुन् जो व्यक्तिको जीवनमा पवित्र आत्माको दान वरदानहरू पनि थियो र त्यो सँगसँगै बाइबलको सही ज्ञान र बाइबलको सही शिक्षा पनि थियो। अहिलेको हरेक व्यक्तिसँग यदि जो व्यक्तिसँग पवित्र आत्माको दान वरदानहरू छ भने त्यो व्यक्तिले त्यो कुरामा घमण्ड नगरोस् कि मसँग पवित्र आत्माको दान वरदान छ। यदि त्यो व्यक्तिसँग पवित्र आत्माको दान वरदानहरू छ भने त्यो व्यक्तिसँग बाइबलको सही ज्ञान, बाइबलको सही शिक्षा पनि हुनु अति नै आवश्यक छ। किनभने त्यो व्यक्तिले यदि मण्डलीमा काहीँ पनि सेवकाई गर्दछ भने त्यो व्यक्तिले पवित्र आत्माको दान वरदानले मात्रै पुग्दैन। त्यो व्यक्तिले मण्डलीमा केवल चिन्ह चमत्कार गरेर मात्रै पुग्दैन। त्यो व्यक्तिले भेडाहरूलाई चाहिँ विश्वासीहरूलाई हुर्काउनको लागि वचनको पनि खाँचो पर्दछ। येशू ख्रीष्टले पनि यही गर्नुभयो। उहाँले चिन्ह चमत्कार पनि गर्नुभयो, अचम्म अचम्मका काम पनि गर्नुभयो, तर त्यो सँगसँगै प्रभु येशू ख्रीष्टले बाइबलको शिक्षा पनि दिनुभयो। म त यो पनि भन्दछु कि येशू ख्रीष्टले जति चिन्ह चमत्कार गर्नुभयो त्योभन्दा पनि बढी येशू ख्रीष्टले बाइबलको शिक्षा र बाइबलको ज्ञान दिने कुरामा चाहिँ उहाँले समय बिताउनु भयो। र प्रेरित पावलसँग पनि चिन्ह चमत्कार थियो। प्रेरित पावलले येशूको नाममा भूत आत्मा निकाले, अचम्म अचम्मको गरे, किनकि प्रेरित पावल आफै पनि पवित्र आत्माको दान वरदानले भरिएका मानिस हुन्। तर त्यो सँगसँगै प्रेरित पावलसँग बाइबलको ज्ञान र बाइबलको शिक्षा थियो। आजको अहिलेको मण्डलीका यदि कोही विश्वासीसँग दान वरदानहरू छ भने, पवित्र आत्माको दान वरदानहरू छ भने त्यो व्यक्तिले परमेश्वरको वचनलाई अध्ययन गर्नुपर्दछ, परमेश्वरको वचनमा मन लगाउनु पर्दछ र त्यो व्यक्तिसँग बाइबलको ज्ञान र वचनको शिक्षा चाहिँ हुनु अति नै आवश्यक छ। यदि जो व्यक्तिसँग वचनको ज्ञान छ, वचनको सही शिक्षा छ भने त्यो व्यक्तिले पवित्र आत्माको दान वरदानलाई सही तरिकाले चाहिँ प्रयोग गर्न सक्दछ। र म यही भन्न चाहन्छु कि यदि मेरो जीवनमा, तपाईँको जीवनमा पवित्र आत्माको दान वरदानहरू छ भने त्यो व्यक्तिसँग बाइबलको शिक्षा पनि हुनु आवश्यक छ। तर यदि त्यो व्यक्तिसँग पवित्र आत्माको दान वरदानहरू छ तर बाइबलको शिक्षा छ भने याद गर्नु त्यो समस्या छ, त्यो व्यक्ति आफै पनि समस्यामा पर्नेछ र अरूहरूलाई पनि समस्यामा पार्नेछ। हामीले पहिलोमा हेऱ्यौँ कि पवित्र आत्माको दान वरदान सँगसँगै बाइबलको सही शिक्षा र सही ज्ञान हुनु पनि अति आवश्यक छ। त्यसै गरी हामी दोस्रो हेर्नेछौँ कि दान वरदान जहिले पनि एक अर्काको भलाइको लागि र मण्डलीको भलाइको लागि प्रयोग गर्नुपर्दछ। पवित्र आत्माको दान वरदान चलाउनुको उद्देश्य यो होइन कि मेरो फाइदा होस्, मेरो मात्रै भलाइ होस् भने त्यहाँ चाहिँ समस्या छ। किनभने जो व्यक्तिसँग पवित्र आत्माको दान वरदान छ, पवित्र आत्माले यसकारण उहाँको दान वरदान दिनुभएको छ ताकि हामी एक अर्काको भलाइको लागि र मण्डलीको भलाइको लागि प्रयोग गर्न सकौँ। तपाईँले मसँग पल्टाउनुहोस् पहिलो पत्रुस 4:10। पहिलो पत्रुस 4:10 यसरी लेखिएको छ, जसले जस्तो वरदान पाएको छ परमेश्वरका अनुग्रहका विभिन्न वरदान पाएका भण्डारे झैँ ती एक अर्काको निम्ति प्रयोग गर। त्यसै गरी म अर्को खण्ड पनि पढ्नेछु, एफिसी 4:11 र 12। अनि उहाँका वरदानहरू चाहिँ यी नै थिए कि कोही प्रेरितहरू, कोही अगमवक्ताहरू, कोही प्रचारकहरू, कोही मण्डलीका पास्टरहरू र कोही शिक्षकहरू बनुन् कि ख्रीष्टको शरीर निर्माण होस् र सेवाको काम गर्न सन्तहरू सुसज्जित होऊन्। यहाँ दुवै खण्डमा हेऱ्यो भने पत्रुसले स्पष्ट हामीलाई भन्नु छ कि हामीले जुन पवित्र आत्माको दान वरदानहरू पाएको छौँ त्यो एक अर्काको भलाइको लागि, एक अर्काको उन्नतिको लागि, एक अर्काको प्रगतिको लागि प्रयोग गर्न सक्नु पर्दछ। तर यदि कोही व्यक्तिसँग पवित्र आत्माको दान वरदानहरू छ तर उसले आफ्नो लागि मात्रै प्रयोग गर्छ, आफ्नो स्वार्थको लागि मात्रै प्रयोग गर्छ, आफ्नो भलाइको लागि मात्रै प्रयोग गर्दछ भने याद गर्नुहोस् त्यो व्यक्तिको जीवनमा समस्या छ। प्रेरित पावलसँग पवित्र आत्माको दान वरदानहरू थियो, केवल प्रेरित पावलले मण्डलीको भलाइको लागि, मण्डलीको उन्नतिको लागि। तपाईसँग अगुवानीको वरदान छ भने मण्डलीको लागि प्रयोग गर्नुहोस्, मण्डलीको भलाइको लागि। तपाईसँग अन्य भाषाको वरदान छ भने मण्डलीको भलाइको लागि, यो तपाईँको लागि पनि हो। तपाईसँग चङ्गाइको दान वरदान छ, हरेक कुराहरू तपाईँलाई जुन वरदान दिएको छ, पवित्र आत्माले जुन वरदान तपाईँलाई दिनुभएको छ र जुन पवित्र आत्माको दान वरदान हामीसँग छ, हामीले याद गर्नुपर्ने कुराहरू, हामीले जहिले पनि यो वरदानलाई चाहिँ मण्डलीको भलाइको लागि, मण्डलीको निर्माणको लागि, मण्डलीको प्रगतिको लागि चाहिँ प्रयोग गर्न सक्नु पर्दछ। येशू ख्रीष्टले याद गर्नुहोस्, येशू ख्रीष्टले जुन दान वरदान थियो त्यो दान वरदानलाई येशू ख्रीष्टले जहिले पनि विश्वासीको लागि, मण्डलीको लागि प्रयोग गर्नुभयो।
येशू ख्रीष्टले अचम्म अचम्म चिन्ह चमत्कार गर्नुभयो। येशू ख्रीष्टले अशुद्ध, हेर्नुहोस् है, त्यो उनको शरीरमा घिनलाग्दो रोगहरू उहाँले घिनाउनु भएन, तर यिनीहरूलाई अँगालो मारेर प्रार्थना गरेर उनको भलाइको लागि प्रयोग गर्नुभयो। र आज तपाईँ र मैले याद गर्नुपर्ने कुराहरू, यदि हामीसँग पवित्र आत्माको दान वरदानहरू छ भने त्यो पवित्र आत्माको दान वरदान जहिले पनि हामीले मण्डलीको भलाइको लागि प्रयोग गर्न सक्नु पर्दछ। तर यदि कोही व्यक्तिले भन्छ मसँग पवित्र आत्माको दान वरदानहरू छ, यसकारण अब मलाई मण्डली चाहिँदैन, कोही पनि चाहिँदैन भने याद गर्नुहोस् त्यो समस्या छ। किनभने मैले यस्ता विश्वासीहरू देखेको छु जो व्यक्तिसँग पवित्र आत्माको दान वरदानहरू छ, उनीहरू मण्डलीको अधीनमा बस्न चाहँदैनन्, आफ्नो अगुवा पास्टरको अधीनमा बस्न चाहँदैनन्। उनीहरूले भन्छन् कि मलाई कोही चाहिँदैन। तर यो ठुलो समस्या छ, किनभने त्यो व्यक्तिलाई यो थाहा छैन कि जुन व्यक्तिले पवित्र आत्माको दान वरदानहरू पाएको छ त्यो दान वरदानलाई उसले मण्डलीको भलाइको लागि प्रयोग गर्न सक्नु पर्दछ। र हामीले बुझ्नुपर्ने कुराहरू यही हो। आज तपाईँले होस् चाहे मैले होस् चाहे जुनसुकै तपाईँले मैले जुन पवित्र आत्माको दान वरदानहरू पाएको छ भने हामीले बुझ्नु अति नै आवश्यक छ कि येशू प्रभुले जुन दान वरदान मलाई दिनुभएको छ, मैले यो दान वरदानलाई चाहिँ सही तरिकाले चलाएर मैले मण्डलीको भलाइको लागि प्रयोग गर्न सक्नु पर्दछ, मण्डलीको उन्नतिको लागि प्रयोग गर्न सक्नु पर्दछ, मण्डलीको प्रगतिको लागि प्रयोग गर्न सक्नु पर्दछ। न कि मैले आफ्नो दान वरदानलाई गलत तरिकाले चलाएर चाहिँ मण्डलीलाई फुटाउने होइन, तर आफ्नो दान वरदानलाई चलाएर चाहिँ मण्डलीलाई चाहिँ निर्माण गर्न सक्नु पर्दछ। तर दुःख लाग्दो कतिपय विश्वासीसँग, कुनै अगुवाहरूसँग जब पवित्र आत्माको दान वरदानहरू हुन्छ, तिनीहरूले त्यो दान वरदानलाई चाहिँ गलत तरिकाले प्रयोग गरेर चाहिँ मण्डली फुटाइरहेका छन्। तिनीहरूलाई चाहिँ विश्वासलाई पास्टरको अधीनतामा रहन सिकाइरहेको हुँदैन। उनीहरूले चाहिँ पवित्र आत्माको दान वरदान भएको व्यक्तिलाई चाहिँ उसले बरु यो सम्झिन्छ कि मै नै हो, सबै थोक म नै हो। तर याद गर्नुहोस्, तपाईँ र मैले जुन पवित्र आत्माको दान वरदान चलाएको छ भने त्यसलाई मण्डलीको भलाइको लागि प्रयोग गर्नुहोस्। यदि जो व्यक्तिसँग पवित्र आत्माको दान वरदानहरू छ भने त्यो व्यक्ति आफै पनि मण्डलीको अधीनमा बसोस्, र जो व्यक्तिसँग पवित्र आत्माको दान वरदानहरू छ भने त्यो व्यक्तिले अरूहरूलाई पनि आफ्नो आफ्नो मण्डलीको अधीनतामा बस्नुपर्छ भनेर सिकाउनु पर्दछ। त्यो हामीले दोस्रोमा हेऱ्यौँ कि पवित्र आत्माको दान वरदानहरू जहिले पनि विश्वासीहरूको लागि, एकअर्काको लागि र मण्डलीको भलाइको लागि दिएको हो, न कि आफ्नो मात्रै भलाइको लागि। अनि हामी अब तेस्रो कुरा हेर्नेछौँ, जो व्यक्तिसँग पवित्र आत्माको दान वरदानहरू छ भने त्यो व्यक्तिले आफूलाई उचाल्ने होइन, आफूलाई महिमा दिने होइन, तर त्यो व्यक्तिले यीशुलाई उच्च पार्नु पर्दछ, यीशुलाई उचाल्न सक्नु पर्दछ। किनभने पवित्र आत्माका दान वरदानहरू केवल यीशुबाट मात्रै आउँदछ, सबै कुराको स्रोत यीशु ख्रीष्ट हुनुहुन्छ। अनि हामीले बुझ्नुपर्ने कुराहरू यो छ, यदि मैले जुन पवित्र आत्माको दान वरदानहरू पाएको छु, आज म जुन यीशु ख्रीष्टको नाममा जुन चिन्ह चमत्कार गर्दैछु भने यो दान वरदानद्वारा चाहिँ मैले हरेक मानिसलाई के अरे यीशु चिनाउन सक्नु पर्दछ। अनि यो दान वरदानलाई सही तरिकाले प्रयोग गरेर चाहिँ हामीले चाहिँ मानिसको पुरा ध्यान चाहिँ यीशुमा लान सक्नु पर्दछ। अनि पवित्र आत्माको दान वरदानलाई प्रयोग गरेर चाहिँ हामीले यीशुलाई चाहिँ महिमा दिन सक्नु पर्दछ। तर यदि हामीसँग पवित्र आत्माको दान वरदानहरू छ भने हामीले आफूले मात्रै उचाल्छौँ, आफूलाई महिमा दिँदछौँ अनि मानिसहरूको भिडहरूको ध्यान चाहिँ हामी आफूतिर खिचिरहेका छौँ। अनि पवित्र आत्माको दान वरदान प्रयोग गरेर चाहिँ हामी यीशुको नाम लिँदैनौँ, यीशुको नामलाई अगाडि राख्दैनौँ, यीशुलाई उच्च पार्दैनौँ भने याद गर्नुहोस्, त्यो व्यक्तिले पवित्र आत्माको दान वरदानलाई गलत तरिकाले प्रयोग गरिरहेको छ। तपाईँले प्रेरित पावलको जीवनलाई हेर्नुहोस्, चाहे पत्रुसको जीवनलाई हेर्नुहोस्, प्रभुको असल असल सेवकहरूको जीवनलाई तपाईँले हेर्नु छ, जब ती मानिसहरूले पवित्र आत्माको दान वरदानलाई प्रयोग गरे, सही तरिकाले चलाए, उनीहरूले जहिले पनि त्यो दान वरदानद्वारा चाहिँ यीशुलाई महिमा दिने काम गरे, यीशुलाई उचाल्ने काम गरे र सारा मानिसहरूको ध्यान चाहिँ यीशुतिर लगे। तर दुःख लाग्दो आज कतिपय व्यक्तिसँग पवित्र आत्माको दान वरदानहरू छ, तर ती व्यक्तिले पवित्र आत्माको दान वरदानद्वारा चाहिँ आफूलाई मात्रै महिमा दिन खोजिरहेको छ, यीशुलाई चाहिँ उचालिरहेको छैन। हामी एउटा खण्ड हेर्नेछौँ। हामी प्रेरित 3 अध्यायको 6 देखि 9 सम्म हेर्नेछौँ। प्रेरित 3 अध्यायको 6 देखि 9। तब पत्रुसले भने, सुन चाँदी मसित छैन, तर जे मसित छ त्यही म तँलाई दिन्छु। नासरतका येशू ख्रीष्टको नाउँमा हिँड। तिनले त्यसको दाहिने हात समातेर त्यसलाई उठाएर तुरन्तै त्यसका खुट्टाहरू र गोली गाँठमा ताकत आयो अनि जुरुक्कै उठेर त्यो खडा भयो र हिँड्न थाल्यो र हिँड्दै र उफ्रिँदै र परमेश्वरको स्तुति गर्दै तिनीहरूसँग मन्दिरमा पस्यो। तब सबै मानिसहरूले त्यसलाई हिँड्दै गरेको र परमेश्वरको प्रशंसा गरिरहेको देखे। पत्रुस र यूहन्ना चाहिँ दिउँसो 3 बजेतिर मन्दिरमा प्रार्थना गर्न गइरहेका थिए, अर्थात् आराधना गर्न गइरहेका थिए, सङ्गति गर्न गइरहेका थिए। त्यतिखेर उनले चाहिँ एउटा लङ्गडो मानिसलाई देखे जसले भिख माग्ने काम गर्दथ्यो। अनि त्यो लङ्गडो मानिसले चाहिँ प्रेरित पत्रुसलाई र यूहन्नालाई जब देखे अनि उसले सोचे कि यिनीहरूबाट केही पैसा पाइन्छ भनेर चाहिँ आशा गरेर पुरा ध्यान लाएर हेऱ्यो। तर पत्रुसले र यूहन्नाले चाहिँ यसरी भने, हामीसँग सुन चाँदीहरू केही छैन, तर हामी नासरत येशू ख्रीष्टको नाममा त हिँड भनेर चाहिँ उनीहरूले चाहिँ येशू ख्रीष्टको नाममा ठुलो चिन्ह चमत्कार गरे। हामी यहाँ हेर्दछौँ भने जब पत्रुसले यूहन्नाले चाहिँ त्यो लङ्गडो मानिसलाई निको पारे, लङ्गडो मानिसलाई चङ्गाई पारे येशू ख्रीष्टमा, पत्रुस आफूले निको पारेको होइन तर येशू ख्रीष्टको शक्तिमा, किनभने पत्रुस र यूहन्नासँग त्यो वरदानहरू थियो अनि त्यो वरदानलाई सही तरिकाले प्रयोग गरेर यहाँ चाहिँ येशूको नाम अगाडि रहेको छ। अनि उनले भने हामीसँग सुन चाँदीहरू छैन तर येशू ख्रीष्टको नाममा त हिँड, येशू ख्रीष्टको नामलाई अगाडि राखे। अनि हामी हेर्दछौँ जब त्यो लङ्गडो मानिस निको भयो, येशूलाई अर्थात् परमेश्वरलाई महिमा र प्रशंसा गर्न थाल्यो। हामी यसबाट के स्पष्ट हेर्दछौँ भने यहाँ चाहिँ पत्रुसले र यूहन्नाले जुन चिन्ह चमत्कार गरे, जुन दान वरदानलाई प्रयोग गरे, त्यसमा येशूको नामलाई अगाडि राखे र त्यो मानिस जो निको भएको थियो त्यो व्यक्तिले पनि परमेश्वरलाई महिमा दियो। कसरी त्यो व्यक्तिलाई थाहा भयो, त्यो लङ्गडो मानिसलाई कसरी थाहा भयो कि मलाई येशूले चङ्गाई पारेको, परमेश्वरले मलाई चङ्गाई पारेको भनेर? किनभने पत्रुसले र यूहन्नाले यो कुरा स्पष्ट देखाइदिएका थिए कि निको पार्ने, चङ्गाई पार्ने हामी होइन तर स्वयं येशू ख्रीष्टले चङ्गाई पार्नुभएको। यसकारण त्यो व्यक्तिको पुरा ध्यान चाहिँ पत्रुस र यूहन्नातिर नभइकन परमेश्वरतिर अर्थात् येशूतिर ध्यान गयो। आज तपाईँ र मैले यदि चिन्ह चमत्कार गर्दैछौँ भने हामीले येशूलाई महिमा दिन सक्नु पर्दछ र मानिसहरूको पुरा ध्यान चाहिँ हामीले चाहिँ येशूमा लान सक्नु पर्दछ। प्रेरित पावल र सिलासले नै विभिन्न ठाउँमा जब चिन्ह चमत्कार गरे, अचम्म अचम्म कामहरू गरे, त्यो सारा मानिसहरूले प्रेरित पावल र सिलासलाई नै पुज्न खोज्थे। तर प्रेरित पावल र सिलासले आफ्नो लुगा च्यातेर चाहिँ जोरसँग कराए कि हामी परमेश्वरको स्थान लिन सक्दैनौँ, हामी परमेश्वरको महिमा आफै लिन सक्दैनौँ, परमेश्वरलाई उचाल्नुहोस् र परमेश्वरलाई महिमा दिनुहोस्, येशूलाई उचाल्नुहोस् भन्ने कुरामा जोड दिए। आज तपाईँले मैले बुझ्नुपर्ने कुरा, यदि हामी कोही पास्टर हौँ, कोही एल्डर हौँ, कोही विश्वासी हो, यदि तपाईँसँग पवित्र आत्माको दान वरदानहरू छ भने म तपाईँलाई परमेश्वरको वचनद्वारा अनुरोध गर्न चाहन्छु कि त्यो दान वरदानद्वारा चाहिँ येशूको महिमा हुनुपर्दछ र त्यो दान वरदानद्वारा चाहिँ येशू उचाल्नु पर्दछ र त्यो दान वरदानद्वारा चाहिँ मानिसले येशूलाई चिन्नु पर्दछ र त्यो दान वरदानद्वारा चाहिँ मानिसको पुरा ध्यान चाहिँ तपाईँतिर होइन तर येशूतिर लान सक्नु पर्दछ। जसरी चाहिँ पत्रुस यूहन्नाले र प्रेरित पावलले त्यही गरे, उनले जति पनि येशूको नाममा चिन्ह चमत्कार गरे, जति पनि पवित्र आत्माको दान वरदान प्रयोग गरे, तिनीहरूले चाहिँ केवल पुरा ध्यान चाहिँ येशूमा लगे। आज हामीले पनि मानिसहरूको ध्यान चाहिँ येशूमा लान सक्नु पर्दछ भने यस खण्डबाट पनि हामीले बुझ्यौँ, स्पष्ट बुझ्यौँ कि हामीले पवित्र आत्माको दान वरदानलाई प्रयोग गरेर चाहिँ आफूलाई उचाल्ने होइन तर येशूलाई उचाल्ने हो, आफूलाई महिमा दिने होइन तर येशूलाई महिमा दिने हो। चौथो कुरा चाहिँ के छ भने पवित्र आत्माको दान वरदानलाई हामीले सही तरिकाले सुव्यवस्थित ढङ्गले हामीले पवित्र आत्माको अगुवाईमा चलाउन सक्नु पर्दछ। यदि हामीसँग पवित्र आत्माको दान वरदान छ भने आज हामीले गोलमाल ढङ्गले होइन, लापरवाही ढङ्गले होइन, सही प्रकारले। यदि जो व्यक्तिले पवित्र आत्माको दान वरदानलाई गोलमाल तरिकाले प्रभुको वचनदेखि बाहिर राखेर चाहिँ लापरवाही ढङ्गले है गलत तरिकाले प्रयोग गरिरहेको छ भने न्यायको दिनमा त्यो व्यक्तिले लेखा दिनुपर्नेछ। प्रेरित पावलले, पत्रुसले जब पवित्र आत्माको दान वरदानलाई प्रयोग गरे, सुव्यवस्थित ढङ्गले सही प्रकारले प्रयोग गरे। यदि तपाईसँग कुनै हात हतियार छ, तपाईँले गलत तरिकाले प्रयोग गर्नु छ भने कि त तपाईँको ज्यान जान सक्छ कि त अरूको ज्यान जान सक्छ। तर यदि तपाईँले त्यो हात हतियारलाई सही तरिकाले प्रयोग गर्न सक्नुहुन्छ भने यो तपाईँको लागि र अरूको लागि भलाइ हुनेछ। त्यही हात हतियारले तपाईँले गलत तरिकाले प्रयोग गर्न सक्नुहुन्छ भने मैले अघि भने यो तपाईँको लागि समस्या हो, हानि हो, किनभने तपाईँको ज्यान जान सक्छ अरूको लागि। तर त्यही हात हतियारलाई तपाईँले सही तरिकाले प्रयोग गर्नुभयो भने अरूको पनि सुरक्षा हुनेछ, तपाईँको पनि सुरक्षा हुनेछ। यसकारण हामीले चौथो कुरा याद गर्नुपर्ने कुरा, जो व्यक्तिसँग पवित्र आत्माको दान वरदान छ त्यो व्यक्ति चाहिँ भावनामा आएर आफ्नो आवेश गुमाएर चाहिँ त्यो दान वरदानलाई प्रयोग गर्ने होइन, तर त्यो पवित्र आत्माको दान वरदानलाई बुद्धिमानीको साथ स्वर्गीय बुद्धिमा पवित्र आत्माको अगुवाईमा सही ढङ्गले, सही तरिकाले, सुव्यवस्थित ढङ्गले चाहिँ प्रयोग गर्न सक्नुपर्दछ। किनभने परमेश्वर गोलमालका परमेश्वर होइन। तपाईँले मसँग पल्टाउनुहोस् पहिलो कोरिन्थी 14:39-40। पहिलो कोरिन्थी 14 अध्यायको 39-40। यसकारण भाइ हो, अगुवानी बोल्ने उत्कट इच्छा गर र अन्य भाषा बोल्नेहरूलाई मनाइ नगर, तर सबै काम शिष्टतापूर्वक र सुव्यवस्थित ढङ्गले हुनुपर्छ। यहाँ स्पष्ट भन्नुभएको छ प्रेरित पावलले, अगुवानी बोल, अन्य भाषा बोल, चिन्ह चमत्कार गर, जुनसुकै गर, मरेकालाई जीवित पार, भूत आत्मा निकाल, अचम्म अचम्म चिन्ह चमत्कार गर, तर सबै कुरा चाहिँ शिष्टतापूर्वक र सुव्यवस्थित ढङ्गले हुनुपर्दछ। किनभने कोरिन्थीको मण्डलीमा जुन दान वरदान भएका मानिसहरू थिए तिनीहरूले खिचडी तरिकाले दान वरदानलाई प्रयोग गरिरहेका थिए, गोलमाल तरिकाले त्यो दान वरदानलाई प्रयोग गरिरहेका थिए, जसको कारणले गर्दा मण्डलीमा गोलमाल भयो। किनभने तपाईँ र मसँग संसारको आत्मा होइन। अनि पावलले देखे कि कोरिन्थीको मण्डलीसँग जुन पवित्र आत्माको दान वरदान छ एकदम खिचडी तरिकाले, लापरवाही ढङ्गले अनि गलत तरिकाले प्रयोग गरिरहेका थिए, जसको कारणले गर्दा क्रिस्टको मण्डलीमा ठुलो समस्या आइरहेको थियो। यसका प्रेरित पावलले स्पष्ट भने कि तिमीले अगवाडी बोल, अन्य भाषा बोल, जेसुकै गर, पवित्र आत्माको शक्तिमा चिन्ह चमत्कार गर, तर सबै कुरा चाहिँ सही ढङ्गले, सही तरिकाले, एकदम के अरे ग्रहण योग्य, यीशुलाई ग्रहण योग्य हुने खालको सुव्यवस्थित ढङ्गले चाहिँ चलाउन सक्नु पर्दछ। तर यदि तपाईँले पवित्र आत्माको दान वरदानलाई गलत तरिकाले, खिचडी तरिकाले प्रयोग गर्नुहुन्छ भने पहिले कुरा मण्डली फुट्नेछ, मण्डलीमा समस्या आउनेछ र कुनै पनि मानिसले यीशुलाई सही तरिकाले विश्वास गर्न सक्ने छैन, न त क्रिस्टको मण्डली सही तरिकाले चाहिँ के अरे डेभलप हुन सक्नेछ। तर याद गर्नुपर्ने कुरा तपाईँ मैले चाहिँ पवित्र आत्माको दान वरदानलाई चाहिँ एकदम सही तरिकाले चाहिँ प्रयोग गर्न सक्नु पर्दछ। र त्यो पवित्र आत्माको दान वरदानलाई कसरी प्रयोग गर्ने भने हामी चाहिँ पहिले कुरा हामी बुद्धिमानी हुनुपर्दछ, क्रिस्टमा चाहिँ हामी बुद्धिमानी हुनुपर्दछ र हामीसँग वचनको सही ज्ञान चाहिँ हुनुपर्दछ। यदि एउटा सानो बच्चालाई तपाईँले कुनै हात हतियार दिनुभयो, कुनै बन्दुक दिनुभयो, खुकुरी दिनुभयो भने याद गर्नुहोस् त्यो बच्चाले आफूलाई हानि गर्न सक्छ। यसकारण हामी बालक नहौँ। प्रेरित पावलले स्पष्ट भन्नुहुन्छ, हामी बालक नहौँ, बालक नहौँ। तपाईँ र मसँग दान वरदान हुँदैमा तपाईँ र म चाहिँ अचानक जोसमा आउने होइन, उफ्रिने होइन। सही तरिकाले बुद्धिमानी पूर्वक चाहिँ क्रिस्टको बुद्धिमा चाहिँ तपाईँ र मैले चाहिँ पवित्र आत्माको दान वरदानलाई प्रयोग गर्न सक्नु पर्दछ, ताकि क्रिस्टको मण्डलीमा चाहिँ उन्नति भएको होस्। अनि पावलले यही भनेको छ कि सबै कुरा शिष्टतापूर्वक र सुव्यवस्थित ढङ्गले हुनुपर्दछ, भद्र गोलले होइन। यसकारण पवित्र आत्माको दान वरदानलाई भद्र गोलले, गोलमाल तरिकाले, लापरवाही तरिकाले होइन, तर सही तरिकाले प्रयोग गर्न सक्नुपर्दछ। पाँचौँ कुरा चाहिँ हामीले जो व्यक्तिसँग पवित्र आत्माको दान वरदान छ त्यो व्यक्तिको पछि होइन, अर्थात् हामी दान वरदानको पछि होइन, तर जहाँबाट पवित्र आत्माको दान वरदान आउँछ, अर्थात् दान वरदान दिनुहुने यीशुको पछि चाहिँ हिँड्न सक्नु पर्दछ। तर दुःख लाग्दो कतिपय व्यक्तिले चाहिँ आज चाहिँ यीशुलाई सही तरिकाले पछ्याएका छैनन्, यीशुको वचनमा सही प्रकारले हिँड्न सकिरहेको छैन। तर जो व्यक्तिसँग पवित्र आत्माको दान वरदान छ त्यो व्यक्तिको पछि पछि हिँडिरहेका छन्, चाहे त्यो व्यक्तिको शिक्षा गलत होस्, चाहे त्यो व्यक्तिले दान वरदानले गलत तरिकाले प्रयोग गरोस्, भद्र गोलले, तर त्यो व्यक्तिको पछि लागिरहेका छन्। र कतिपय व्यक्ति आज यस्तो भइसकेका छन् कि उनीहरूले चाहिँ यीशुले पछ्याउनुको सट्टा चाहिँ केवल दान वरदान, दान वरदानको पछि हिँडिरहेका छन्। तर याद गर्नुपर्ने कुराहरू, दान वरदान चाहिँ यीशुबाट आउँदछ। यसकारण दान वरदान दिनुहुने यीशुको पछि हामी हिँड्न सक्नुपर्दछ, किनभने सबै कुराको स्रोत चाहिँ यीशु हुनुहुन्छ। हामी यूहन्ना 2:18 हेर्नेछौँ। यूहन्ना 2:18 यसरी लेखेको छ, यहूदीहरूले उहाँलाई भने, तपाईँ यी काम गर्नुहुन्छ त यिनका निम्ति हामीलाई के चिन्ह देखाउनुहुन्छ? त्यसै गरी हामी अर्को खण्ड पनि हेर्नेछौँ, यूहन्ना 6:67-68।
यीशुले बाह्रैलाई भन्नुभयो, के तिमीहरू पनि मलाई त्यागेर जाने? 68 सिमोन पत्रुसले जवाफ दिए, हे प्रभु, हामी कसकहाँ जाउँ? तपाईँसित अनन्त जीवनका वचन छन्। हामी जहिले पनि हेर्छौँ कि यहुदीहरूले केवल यीशुबाट चिन्ह चमत्कार, चिन्ह चमत्कार, चिन्ह चमत्कार मात्रै खोजिराख्थे। उनले चाहिँ यीशुसँग मतलब थिएन। र यीशुको पछाडि कतिपय जुन भिडहरू थिए ती भिडहरू पनि यीशुको भन्दा पनि यीशुले गर्नुभएको चिन्ह चमत्कारतिर मात्रै उनको ध्यान थियो। उनीहरूले चाहिँ यीशु होइन, केवल चिन्ह चमत्कार मात्रै चाहिएको थियो। आज पनि कतिपय विश्वासी यही को आशा छ, उनीहरूलाई यीशुसँग मतलब छैन। उनीहरू चाहिँ निको भए अथवा उनको जीवनमा कुनै मिराकल चिन्ह चमत्कार भयो भने त्यहाँदेखि के गर्छन् भने उनको जीवनमा उनको स्वार्थ पुरा भयो भने मण्डली आउन छोड्छन्। कोही निको भयो, जबसम्म ऊ रोगी छ मण्डली आगुवाई गर्छ, यीशु चाहियो भन्छ, जब निको हुन्छ यीशुलाई छोड्छ, मण्डली आउन छोड्छ। अनि यहुदीहरूको यही समस्या छ, सदुकी फरिसीको यही समस्या छ, केवल चिन्ह चमत्कार, चिन्ह चमत्कार। र यीशुको पछि लाग्ने कतिपय भिडहरू पनि यही थिए, केवल चिन्ह चमत्कार। मैले यो भनेको होइन कि चिन्ह चमत्कार छैन, छन्, यीशुको नाममा अहिले पनि छन्। तर तपाईँ र मैले आफ्नो ध्यान चाहिँ कहाँतिर लाँदैछौँ? अनि यहाँ पनि तपाईँ मैले हेर्दैछु भने पत्रुसले उहाँका पछि हिँड्ने सारा व्यक्तिले देखे कि प्रभुले चिन्ह चमत्कार गर्न सक्नुहुन्छ, किनकि उहाँ जीवित परमेश्वर हुनुहुन्छ। तर पनि पत्रुसले आफ्नो पुरा ध्यान चाहिँ यीशुमा लगाए। प्रेरित पावलले आफ्नो ध्यान चाहिँ पुरा यीशुमा लगाए। मैले भन्न खोजेको अर्थ चाहिँ तपाईँ मैले चाहिँ दान वरदानलाई महिमा दिने होइन, दान वरदानलाई प्रशंसा दिने होइन, तर यीशुलाई महिमा र प्रशंसा दिनुपर्दछ। को व्यक्तिले यीशुको नाममा चिन्ह चमत्कार गर्छ त्यो व्यक्तिलाई हामीले आदर गर्नुपर्दछ। तर यीशुभन्दा बढी त्यो व्यक्तिलाई आदर दिने, यीशुभन्दा बढी त्यो व्यक्तिलाई महिमा दिनु भनेको चाहिँ त्यो चाहिँ मूर्ति पूजा हो। याद गर्नुपर्ने कुरा चाहिँ तपाईँ र मैले जहिले पनि दान वरदानको पछि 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 होइन, तर यीशुको पछि हिँड्नु पर्दछ। जो व्यक्ति चाहिँ यीशुको पछि हिँड्दछ भने याद गर्नुहोस्, त्यो व्यक्तिले यीशु ख्रीष्टको इच्छा अनुसार दान वरदान र बोलावट पाउनेछ। अनि हामीले बुझ्नुपर्ने कुराहरू यही हो। जसरी हामी चाहिँ पैसाको पछि होइन तर यीशुको पछि हिँड्छौँ, त्यसै गरी तपाईँ म चाहिँ दान वरदानको पछि होइन तर यीशुको पछि। कहाँ कहाँ चिन्ह चमत्कार हुन्छ, कहाँ कहाँ पवित्र आत्मक कामहरू हुन्छ, हामी मण्डली चार्दै चार्दै हिँड्ने होइन, हामी आफ्नै मण्डलीको अधीनतामा रहने हो र यीशुको पछि हिँड्ने हो। यीशुले आफ्नो इच्छा अनुसार त्यो व्यक्तिलाई दान वरदान दिनुहुनेछ। र मैले यसबाट के स्पष्ट पार्न चाहन्छु भने पाँचौँबाट चाहिँ हामी दान वरदानको पछि होइन तर यीशुको पछि चाहिँ हिँड्न सक्नु पर्दछ। अनि जो व्यक्तिसँग दान वरदान छ त्यो व्यक्तिलाई आदर गर्नुहोस्, सम्मान गर्नुहोस्, तर यीशुभन्दा माथि चाहिँ त्यो व्यक्तिलाई नराख्नुहोस्। सबै कुराको स्रोत चाहिँ यीशु हुनुहुन्छ। किनभने पत्रुसले स्पष्ट भने हामी कसकामा जाउँ, किनकि तपाईँसँग अनन्त जीवनका वचन छन्। जो व्यक्तिले यीशुको नाममा चिन्ह चमत्कार गर्छ त्यो व्यक्तिले यीशुको नाममा चिन्ह चमत्कार चाहिँ गर्छ, तर त्यो व्यक्तिले अनन्त जीवन दिन सक्दैन। तर यीशुले चिन्ह चमत्कार पनि गर्नुहुन्छ, अनन्त जीवन पनि दिनुहुन्छ। अहिले संसारमा जतिजना व्यक्तिले प्रभुको नाममा चिन्ह चमत्कार गरेका छन् त्यो प्रभुबाट गरेका छन्। तर मैले भन्न खोजेको अर्थ चाहिँ हामीले चिन्ह चमत्कार भन्दा, दान वरदान भन्दा बढी यीशुमा आफ्नो ध्यान राख्नु पर्दछ। सबै कुराको ब्यालेन्स हुनु पर्दछ। छैटौँ चाहिँ पवित्र आत्माको दान वरदानको उद्देश्य चाहिँ हामीले पैसा कमाउनु होइन है। हामीले दान वरदानलाई प्रयोग गर्नुको अर्थ चाहिँ दान वरदानलाई चाहिँ कमाइ खाने भाँडो बनाउनु होइन, तर दान वरदानलाई चलाउनुको उद्देश्य चाहिँ हामीले यीशु चिनाउनु हो। मैले यो भन्न खोजेको यो होइन कि प्रभुको सेवकहरूलाई पैसा चाहिँदैन, प्रभुको सेवकहरूलाई पैसा चाहिन्छ। र प्रभुले कसरी जुटाउनु छ भने विभिन्न मानिसहरूलाई प्रयोग गर्न। यदि तपाईँले कुनै सेवकलाई फाइनेन्सद्वारा, आर्थिकद्वारा सहायता गर्दै हुनुहुन्छ भने तपाईँलाई राम्रो गर्दै हुनुहुन्छ। प्रभुको जनहरूलाई चाहिन्छ, किनभने सेवकाई गर्नको लागि पैसा चाहिन्छ, यो राम्रो कुरा हो। अनि त्यो व्यक्ति, किनभने प्रभुको जनलाई, सेवकलाई, अगुवा पास्टरलाई कसैलाई पनि यदि पैसा भएन भने सेवकाई गर्न गाह्रो हुन्छ। र प्रभुले अधिकार दिनुभएको छ, हरेक सेवकले आफ्नो के अरे काम गरे अनुसारको ज्याला पाउनु पर्दछ। तर मैले भन्न खोजेको अर्थ यो हो कि यदि मसँग पवित्र आत्माको दान वरदानहरू छ भने म पवित्र आत्माको दान वरदान सही तरिकाले प्रयोग गर्छु भने परमेश्वरले मैले आफ्नो दान वरदान अनुसार चलाए अनुसार प्रभुले मलाई खुवाउनु छ, मलाई ज्याला पनि जुटाउनु छ। तर मैले यो सोच राख्नु भएन कि अब म यो दान वरदानलाई यसरी प्रयोग गर्छु र मलाई यति पैसा आउँछ भनेर त्यो चाहिँ सोच राख्नु भएन। मैले भने नि, त कोही व्यक्तिसँग चिन्ह चमत्कार छ, जस्तो बेनी हिन भयो, क्यानेथ ह्यागिन, थुप्रै प्रभुको अभिषेक जनहरू थिए। जो व्यक्तिसँग दान वरदान छ भने त्यसले सही तरिकाले प्रयोग गरोस्। यीशुले चिनाउनुको लागि प्रयोग गरोस् भने परमेश्वरले जुन व्यक्तिले दान वरदानलाई प्रयोग गरिरहेको छ भने परमेश्वरले येशूले उसलाई खुवाउनु छ, उसका हरेक खाँचो पुरा गर्नु छ प्रशस्तै। तर त्यो व्यक्तिले आफ्नो माइन्डमा, हृदयमा यो कुरा राख्नु भएन कि अब चाहिँ म दान वरदानलाई प्रयोग गर्छु र धेरैभन्दा धेरै पैसा कमाउँछु भन्ने त्यो चाहिँ सोच राख्नु भएन। त्यो चाहिँ गलत हो। अगुवा, पास्टर, प्रेरित, अगमवक्ता जो छन् उनको दान वरदान बोलावट अनुसार चाहिँ परमेश्वरले खुवाउनु छ, जुटाउनु छ। तर त्यो व्यक्तिले चाहिँ मैले वरदान पाएँ, अब म बढीभन्दा बढी यसलाई अझै प्रयोग गर्छु र बढीभन्दा बढी पैसा पाउँछु भने त्यो चाहिँ खराब सोच, मूर्तिपूजक सोच चाहिँ राख्नु भएन। हामी एउटा खण्ड पढ्नेछौँ, प्रेरित 8 अध्यायको 18 देखि 21 सम्म हेर्नेछौँ। अब प्रेरितहरूले हात राख्दा पवित्र आत्मा पाइँदो रहेछ भन्ने देखेर सिमोनले यसो भन्दै तिनीहरूलाई रुपैयाँ दिन ल्यायो, मलाई पनि यो शक्ति दिनुहोस् र मैले जोसुकै माथि हात राखिदिएपछि त्यसले पवित्र आत्मा पाओस्। तर पत्रुसले भने, तेरो रुपैयाँ तसँग नष्ट होस्, किनकि परमेश्वरको वरदान रुपैयाँले किन सकिन्छ भन्ने तैँले विचार गरिस्। यस विषयमा न त तेरो केही भाग छ न हिस्सा नै छ, किनकि परमेश्वरको सामुने तेरो हृदय ठिक रहेनछ। यहाँ सिमोन भन्ने जादुगरले जादु देखाउँथ्यो, त्यो चाहिँ एउटा फेक जादु हो है। त्यो चाहिँ परमेश्वर शक्तिमा गरेको कुराहरू होइन, मान्छे भरम पार्न जादु गर्थ्यो अनि धेरै पैसा कमाउँथ्यो। जस्तो अहिले पनि हामी संसारमा हेर्छौँ नि, धेरै संसारका मान्छे जादुहरू गर्छन् र पैसा बटुल्छन्। तर जब पत्रुसले, प्रेरितहरूले कुनै मानिसहरूमाथि हात राख्दाखेरि ती व्यक्तिले पवित्र आत्माको बप्तिस्मा पाउँथे र दान वरदान पाउँथे र अगवानी बोल्दाखेरि सिमोन जादु छक्क पर्यो। किनकि सिमोन जादुगरले जुन चिन्ह चमत्कार गर्थ्यो त्यसमा चाहिँ फेक थियो, कुनै वास्तविक थिएन। तर पत्रुसले जुन, प्रेरितहरूले जुन येशूको नाममा चिन्ह चमत्कार गर्थे त्यो चाहिँ सत्य कुराहरू थियो। किनभने सिमोनले जुन चिन्ह चमत्कार गर्थे त्योबाट चाहिँ मानिसले पवित्र आत्मा पाउँदैन थिए, दान वरदान पाउँदैन थिए। तर पत्रुस र प्रेरित पावलले जसले पनि त्यो गर्थे पाउँथे। अनि सिमोन जादुगरले के सोच्यो भने मैले यो फेक जादु, एउटा भरम पार्ने जादु गर्दा त यति पैसा पाउँछु भने पत्रुसलाई, प्रेरितहरूलाई पैसा दिएँ भने, त्यो दान वरदान किन्न सकियो भने, त्यो शक्ति किन्न सकियो भने कति धेरै पैसा कमाइन्छ भनेर उसले सोच्यो। अनि पत्रुसलाई, प्रेरितहरूलाई पैसा दिन लायो कि मलाई यो शक्ति दिनुहोस्, अब म पनि यो काम गर्न चाहन्छु। तर सिमोन जादुगरको उद्देश्य चाहिँ त्यो दान वरदान प्रयोग गरेर चाहिँ यीशु चिनाउनु थिएन, तर पैसा कमाउनु थियो, केवल पैसा, आफ्नो मान सम्मान कमाउनु थियो, आफूलाई उच्च पार्नु थियो र आफूलाई महिमा दिनु थियो। तर पत्रुसलाई, प्रेरितहरूलाई यो कुरा थाहा भयो अनि उनले भने, तेरो पैसा तँसँगै नष्ट होस्, न त तेरो केही हिस्सा छ, किनभने तेरो हृदय ठिक रहेनछ। आज धेरैजना व्यक्तिको जीवन यही छ, सिमोन माइन्ड, सिमोन जस्तो सोच र विचार हुन्छ उनीहरूको कि परमेश्वरको दान वरदानलाई कसरी बेच्ने, परमेश्वरको दान वरदानलाई प्रयोग गरेर कमाई खाने भाँडो कसरी बनाउने, त्यो माइन्ड उनीहरूको हृदयमा भइरहेको हुन्छ। अनि त्यस्तो व्यक्तिको हृदय चाहिँ ठिक हुँदैन। तर पत्रुसले, प्रेरित पावलले जुन दान वरदान प्रयोग गरे त्यसमा चाहिँ उनीहरूको उद्देश्य यीशु चिनाउनु थियो, यीशुले चिनाउनु थियो, सुसमाचार प्रचार गर्नु थियो। तर हेर्नुहोस्, पत्रुस प्रेरित पावललाई खुवाउनु पनि भयो, हरेक खाँचोमा पुरा गर्नुभयो। यदि आज तपाईँ मैले आफूले पाएको दान वरदानलाई केवल यीशुले चिनाउनुको लागि प्रयोग गर्छ भने हाम्रो हरेक आर्थिक खाँचो पुरा गर्नुहुन्छ र परमेश्वरले विभिन्न मानिसलाई प्रयोग गरेर त्यो जुटाउनुहुन्छ। तर हामी सिमोन जादुगर जस्तो प्रयोग गर्नु भएन कि मैले परमेश्वरबाट आएको अगमवाणी, अन्य भाषा, चङ्गाईको वरदानलाई प्रयोग गरेर अब चाहिँ म पैसा बटुल्छु भने यो चाहिँ सोचलाई, यो गलत विचारलाई, सिमोन जस्तो सोचलाई निकालेर चाहिँ फाल्न सक्नु पर्दछ हामीले, अनि मात्रै यीशुको महिमा हुँदछ भने याद गर्नुपर्ने कुरा, तपाईँ मेरो सोच सिमोन जादुगर जस्तो होइन, तपाईँ मेरो सोच पत्रुस जस्तै, प्रेरितहरू जस्तै, पावल जस्तो हुनुपर्दछ कि मैले पवित्र आत्माको दान वरदानद्वारा चाहिँ मेरो उद्देश्य पैसा कमाउनु होइन। तर म भन्छु पैसा हामीलाई चाहिन्छ, तर त्यो माइन्ड, त्यो विचार चाहिँ राख्नु भएन। त्यो मेरो उद्देश्य पैसा कमाउनु होइन, तर यो दान वरदान प्रयोग गरेर चाहिँ यीशु चिनाउनु हो कि यीशु नै बाटो, सत्य र जीवन हुनुहुन्छ। सातौँ कुरा चाहिँ हामी हेर्नेछौँ, पवित्र आत्माको दान वरदान सँगसँगै त्यो व्यक्तिसँग पवित्र आत्माको फल पनि हुनुपर्दछ। किनभने कुनै व्यक्तिको चरित्र कस्तो छ त्यो व्यक्तिको जीवनमा भएको दान वरदानद्वारा होइन। म फेरि भन्छु, त्यो व्यक्तिको चरित्र कस्तो छ, त्यो व्यक्तिको व्यवहार कस्तो छ, त्यो व्यक्तिको जीवनमा भएको दान वरदानद्वारा होइन, तर त्यो व्यक्तिको जीवनमा भएको पवित्र आत्माको फलद्वारा चिनिन्छ। यदि पवित्र आत्माको फल छ भने, उसँग दान वरदान छ भने त्यो चाहिँ प्रभुको असल सेवक हो। तर दुःख लाग्दो आज कतिपय व्यक्तिसँग चाहिँ पवित्र आत्माको दान वरदान छ भने पवित्र आत्माको फल छैन। प्रेरित पावलसँग दान वरदान थियो, पवित्र आत्माको फल पनि थियो। यीशुले चिन्ह चमत्कार पनि गर्नुभयो, उहाँसँग फल पनि थियो। तर आज मसँग दान वरदान मात्रै छ, फल छैन भने यहाँ समस्या छ। आज यही समस्या अहिले मण्डलीमा कतिपय विश्वासीसँग छ। उनीहरूसँग पवित्र आत्माको दान वरदानहरू प्रशस्त छ, प्रयोग गरिरहेको छ, तर फल छैन, प्रेम छैन, उनको जीवनमा आनन्द शान्ति छैन। हामी हेर्नेछौँ गलाती 5:22 र 23। गलाती 5:22 र 23। तर पवित्र आत्माको फल चाहिँ प्रेम, आनन्द, शान्ति, धैर्य, दया, भलाइ, विश्वस्तता, नम्रता, संयम हुन्। यस्ता कुराहरूको विषयमा कुनै व्यवस्था छैन। यहाँ स्पष्ट भन्नुभएको छ, प्रेरित पावलले किन सिकाए? किनभने प्रेरित पावलसँग पवित्र आत्माको दान वरदानको भरपुरी थियो। प्रेरित पावलसँग प्रशस्त दान वरदानहरू थियो, तर प्रेरित पावल दान वरदान सँगसँगै प्रेरित पावलसँग पवित्र आत्माको फल पनि थियो। यसकारण प्रेरित पावलले गलातीको मण्डलीलाई यही कुरा सिकाइरहेको छ, तिमीहरूसँग दान वरदान भएर मात्रै हुँदैन, तर तिमीहरूलाई पवित्र आत्माको फल पनि चाहिन्छ। उदाहरणमा त्यो व्यक्तिसँग दान वरदान छ तर पवित्र आत्माको फल छैन, अर्थात् त्यो व्यक्तिसँग प्रेम छैन, त्यो व्यक्तिसँग ख्रीष्टको आनन्द पनि छैन, ऊ व्यक्तिसँग शान्ति पनि छैन, धैर्य दया पनि छैन, ऊ व्यक्तिसँग भलाइ पनि छैन, विश्वस्तता पनि छैन, नम्रता स्वयं पनि छैन भने याद गर्नुहोस्, त्यो व्यक्तिसँग जति चिन्ह चमत्कार गरे पनि त्यो व्यक्तिसँग टाढा रहनुहोस् म भन्छु। किनभने उसँग प्रेम छैन, दया पनि छैन, धैर्य पनि छैन, दान वरदान भएर के गर्ने? त्यस्तो व्यक्तिसँग टाढा रहनुहोस्। तर यदि त्यो व्यक्तिसँग दान वरदान सँगसँगै पवित्र आत्माको फल छ भने र त्यो सँगसँगै वचनको सही शिक्षा पनि छ भने नजिक रहनुहोस् मेरा प्रिय। किनभने रुख भएर मात्रै हुँदैन, त्यो रुखमा फल भयो भने अनि अर्थ हुन्छ। पवित्र आत्माको दान वरदान भएर मात्रै पुग्दैन, त्यो व्यक्तिसँग चाहिँ पवित्र आत्माको फल पनि हुनुपर्दछ। म अन्य भाषा बोल्छु तर मसँग प्रेम छैन भने, ख्रीष्टको प्रेम छैन भने याद गर्नुहोस् त्यो के अर्थ भयो? म अगवानी बोल्दछु, ममा प्रेम छैन भने के अर्थ भयो? यसकारण सातौं कुरामा याद गर्नुहोस्, जो व्यक्तिसँग पवित्र आत्माको दान वरदान छ भने त्यो व्यक्तिसँग पवित्र आत्माको फल पनि हुनु अति नै आवश्यक छ। आठौं कुरा चाहिँ, कोही व्यक्तिसँग पवित्र आत्माको दान वरदान छ भन्दैमा हाम नफाल्नुहोस्, जाँच गर्नुहोस् कि यो परमेश्वरबाट हो कि दुष्टबाट। किनभने यीशुले स्पष्ट भन्नुभएको छ, अन्त्यको दिनमा हेर्नुहोस् है, अन्त्यको दिनमा चाहिँ यस्ता मानिसहरू हुनेछन् जसले ठुल्ठुला चिन्ह चमत्कार गर्नेछन्, हुन सके चुनिएकाहरूलाई पनि भड्काउन खोज्नेछन्। त याद गर्नुहोस्, कोही व्यक्तिले अन्य भाषा बोल्छ, अगमवाणी गर्छ, चिन्ह चमत्कार गर्छ भने तपाईँ र मैले जाँच गर्नु पर्दछ कि यो चाहिँ परमेश्वरबाट हो कि अरूबाट हो। किनभने यदि हामीले जाँच गरेन भने, तपाईँले जब कुनै सामान किन्नुहुन्छ, सुन चाँदी किन्नुहुन्छ, लत्ता कपडा किन्नुहुन्छ, खानेकुरा किन्नुहुन्छ, कुनै घर किन्नुहुन्छ, सबै कुराको जाँच गर्नुहुन्छ। किनभने तपाईँलाई थाहा छ, यदि तपाईँले जाँच गर्नुभयो भने पछि तपाईँले पस्ताउनु पर्दैन, भविष्यमा पस्ताउनु पर्दैन। यदि हामी सांसारिक भौतिक कुरा किन्न हामी जाँच गर्छौँ भने हामीले कोही व्यक्तिसँग दान वरदान छ भन्दैमा हामीले जाँच गर्नु पर्दछ। किनभने जाँच गर्नुभयो भने तपाईँ समस्यामा पर्नुहुन्न। जाँच चाहिँ दुई प्रकारले गरिन्छ। पहिलो, तपाईँ र मसँग चाहिँ आत्मा छुट्याउने वरदान हुनुपर्दछ। यदि आत्मा छुट्याउने वरदान छैन भने हामीसँग बेरियामा भएका मानिस जस्तो खुबी हुनुपर्दछ, अर्थात् हरेक दिन बाइबललाई अध्ययन गर्ने, प्रभुको वचनलाई पढ्ने। यदि तपाईसँग पवित्र को दान वरदान अर्थात् तपाईसँग आत्मा छुट्याउने वरदान छैन भने तपाईँ र मैले चाहिँ बाइबलको वचनद्वारा, परमेश्वरको वचनद्वारा चाहिँ जाँच गर्न सक्नुपर्दछ। यदि तपाईँले धेरैभन्दा धेरै वचन अध्ययन गर्नुभएको छ, बाइबल पढ्नुभएको छ भने तपाईँ वचनद्वारा छुट्याउनुहुन्छ कि यो चाहिँ परमेश्वरबाट हो, यो चाहिँ दुष्टबाट हो। आउनुहोस् हामी पढ्नेछौँ पहिलो थेसलोनिकी, हेर्नुहोस् है, पहिलो थेसलोनिकी 5:21 हेर्नेछौँ।
सरी, मैले भने नेपाली मलाई अलि पढ्न गाह्रो हुन्छ, मलाई माफ गर्नुहोला, बुझ्ने कोसिस गर्नुहोला। पहिलो थेसलोनिकी 5:21 यसै लेखेको छ, सबै कुराको जाँच गर, जुन कुरा असल छ त्यसमा दृढ रहो। यो चाहिँ प्रेरित पावलले नै भन्नुभएको छ पवित्र आत्माद्वारा। सबै कुराको जाँच गर। हेर्नुहोस् है, सबै कुराको, चाहे बाइबलले शिक्षाको होस् चाहे दान वरदानको, सबै कुराको जाँच गर, जुन कुरा परमेश्वरबाट हो, त्यसमा लागिरहो, यीशुलाई महिमा होस्। त्यसै गरी हामी अर्को खण्ड पढ्नेछौँ, पहिलो योहन्ना 4:1 हेर्नेछौँ। प्रियो, जुनसुकै आत्माले विश्वास नगर, तर आत्माहरू परमेश्वरबाट आएका हुन् कि होइनन् भनेर तिनको जाँच गर, किनभने धेरै झुटा अगमवक्ताहरू यस संसारमा निस्केका छन् अनि आइसकेका छन्। पोखरामा सच्चाइ छन्, सच्चाइ भन्ने तिनीहरूले मजाले मूर्ति पूजा गर्छन्, दसैँ तिहार मान्छन्, यीशुको नाममा चिन्ह चमत्कार गर्छन् भन्छन् रे उनीहरूले। अनि त्यहाँ चाहिँ उनीहरूले जाने बित्तिकै अन्य भाषा बोल्न लाउँछन्, चाहे मूर्ति पूजा जोसुकै होस्। अनि आज मान्छे त्यहीँ सच्चाइमा गएको गई छन्, किन त्यहाँ चिन्ह चमत्कार हुन्छ। अनि त्यहाँ सच्चाइमा दसैँ तिहारमा आउँछन्, सबै कुरा गर्छन्, टिका सिका लाउँछन्। अनि जो व्यक्ति ग्रहण शरण गराउनु केही छैन, जो व्यक्ति आउँछ त्यसलाई अन्य भाषा बोल भन्न लाउँछन्। अनि त्यहाँ मान्छे गएको गई छन्, किनभने कसैले जाँच्ने फुर्सद छैन, कोही पनि जाँच्न चाहँदैनन् कि यो परमेश्वरबाट हो कि दुष्टबाट हो। अब एउटा प्रश्न तपाईँको लागि, एउटा प्रश्न, तपाईँ परमेश्वरबाट आएको कुरा लिन चाहनुहुन्छ कि शैतानबाट? राम्रो एन्सर दिनुभयो, तपाईँ परमेश्वरबाट लिन चाहनुहुन्छ, किनकि परमेश्वरबाट आएको कुरा चाहिँ जहिले पनि असल हुन्छ, दुष्टबाट आएको कुरा चाहिँ खराब हुन्छ, त्यसले हामीलाई नष्ट गर्दछ। र आठौँ खण्डमा यही छ, म यही भन्न चाहन्छु कि तपाईँ र मैले दान वरदानको पनि जाँच गर्नुपर्दछ, त्यो परमेश्वरबाट हो कि होइन। म आजको वचन यहीँ राख्दछु, किनभने नेपालमा अहिले धेरै व्यक्तिसँग पवित्र आत्माको दान वरदान छ, यीशुलाई महिमा होस् यदि त्यो परमेश्वरबाट हो भने। तर म फेरि दोहोऱ्याउन चाहन्छु, यो कुरालाई याद गर्नुहोस्। पहिलोमा, जो व्यक्तिसँग पवित्र आत्माको दान वरदान छ भने त्यो व्यक्तिको बाइबलले शिक्षा कस्तो छ, त्यो व्यक्तिसँग वचनको ज्ञान कतिको छ, त्यो व्यक्तिले कतिको वचन प्रचार गर्छ, यो कुरा याद गर्नुहोस्। तर त्यो व्यक्तिले खालि दान वरदानमा मात्रै जोड गर्छ, वचनको कुरा सिकाउँदैन भने टाढा रहनुहोस्। त पहिलोमा, जो व्यक्तिसँग दान वरदान छ भने पवित्र आत्माको त्यो व्यक्तिसँग बाइबलले सही शिक्षा, म्याच्युरिटी, परिपक्व शिक्षा हुनु पर्यो, दुधे शिक्षा होइन। दोस्रोमा, दान वरदान जहिले पनि एक अर्काको लागि, मण्डलीको भलाइको लागि, मण्डलीको उन्नतिको लागि प्रयोग गर्नुहोस्। जो व्यक्तिसँग दान वरदान छ भने आफ्नो लागि होइन, तर जहिले पनि मण्डलीको लागि, एक अर्काको लागि र मण्डलीको उन्नति र प्रगतिको लागि प्रयोग गर्नुहोस्। तेस्रोमा, दान वरदानहरूबाट चाहिँ दान वरदान चलाउने त्यो मानिस होइन, तर यीशु उच्च हुनुपर्दछ। जो व्यक्तिसँग दान वरदान छ उसले आफूलाई महिमा दिने होइन, मानिसहरूको ध्यान चाहिँ आफूतिर तान्ने होइन, तर ती मानिसहरूको ध्यान चाहिँ यीशुतिर लानु पर्दछ र यीशुलाई उचाल्न सक्नु पर्दछ। र त्यो व्यक्तिले जति चिन्ह चमत्कार गर्छ उसले यो नभनोस् कि मैले गरेको, उसले भनोस् कि यो चाहिँ यीशुले गरेको। चौथो, दान वरदानलाई जहिले पनि सही तरिकाले प्रयोग गर्नुहोस्, गलत तरिकाले होइन, भद्रगोल तरिकाले होइन, लापरवाही तरिकाले होइन, तर सही सुव्यवस्थित र शिष्टतापूर्वक तरिकाले प्रयोग गर्न सकेको होस्। पाँचौँ, दान वरदानको पछि होइन, दान वरदान भएको मानिसको पछि होइन, तर जहिले पनि यीशुको पछि हिँड्नुहोस्, केवल यीशुको पछि। छैटौँ, दान वरदानको उद्देश्य चाहिँ जहिले पनि माइन्डमा यो नराख्नुहोस् कि अब म पैसा कमाउँछु, तर दान वरदानको उद्देश्य चाहिँ हामीले यीशुलाई चिनाउनु हो कि यीशु बाटो, सत्य र जीवन हुनुहुन्छ। अनि अर्को कुरा सातौँ, दान वरदान भएको व्यक्तिसँग पवित्र आत्माको फल पनि हुनुपर्दछ। यो कुरा याद गर्नुहोस्, उसँग पवित्र आत्माको फल छैन, दान वरदान छ भने समस्या छ भने त्यो व्यक्तिसँग दान वरदान सँगसँगै पवित्र आत्माको फल पनि हुनुपर्दछ। आठौँ कुरा, जहिले पनि दान वरदानलाई जाँच गर्नुहोस्। जाँच गर्नुभयो भने तपाईँलाई समस्या हुने छैन। म आजको वचन यहीँ राख्दछु, यो वचन अरूलाई पनि सेयर गर्नुहोस्। याद गर्नुहोस्, मैले पवित्र आत्माको दान वरदानको विरोध गरेको होइन, किनकि म आफै पनि अन्य भाषा बोल्छु। फेरि ध्यान लगाएर सुन्नुहोस्, म आफै पनि अन्य भाषा बोल्छु र परमेश्वरले अगुवाई अनुसार म अगुवाई पनि बोल्छु र म दर्शन पनि देख्छु। तर जहिले पनि ती दान वरदानलाई मैले जहिले पनि त्यो दान वरदानलाई म चाहिँ सही प्रकारले र यीशुलाई चिनाउने हेतुले मण्डलीको भलाइको लागि म प्रयोग गर्छु। म दान वरदानलाई 100% विश्वास गर्छु।
तर आज यो कुरा मैले किन उठाएको भने मैले देखेँ नेपालका र देश विदेशमा व्यक्तिको जीवनमा समस्या, दानवरदान छ तर उनीहरू आफै समस्यामा छन् र अरूलाई पनि समस्यामा पारेका छन्। आजको वचन यही राख्दछौँ। कृपया गरी अरूहरूलाई पनि सेयर गर्नुहोस्। परमेश्वरलाई तपाईँलाई आशिष र अनुग्रह गर्नुभएको होस्। म रोमस थपलिया आजको म्यासेज यही राख्दछु। येशूलाई महिमा अनि प्रशंसा होस्। दानवरदानलाई जहिले पनि येशूको महिमा र प्रशंसाको लागि प्रयोग गर्नुहोस्। म रोमस थपलिया बिदा लिन्छु।